हेलो नमस्ते सबैजनालाई, I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है। दसैँ पनि सकियो, तर पसलहरू चाहिँ खुलेको छैन, सायद भोलिबाट सबै खुल्छ होला। आज चाहिँ हामी अब काम छैन, यसो डुली डुलाइ हो होइन, जैसे कि अब कहाँसम्म हुन्छ यहीँसम्म जाने हो। एकदम गुड छ है, पानी पर्न लागिरहेको छ।
ठमेलतिर जानुपर्छ,
घुम्न जाने हो, ल जाउँ न त। एकदम खुल्ला खुल्ला छ है बाटोहरू। दसैँ पनि भन्दा भन्दै सक्यो है, अब तिहार आउँदैछ बाँकी। अब डर हान्दो रहेछ नि त हावाले त ओइ। आजको मौसम चाहिँ यस्तो छ गाइस पुरा होइन, अब के भन्नु, यसो पानी पर्नलाई पुरा पानी पर्न लागिरहेको छ।
कस्तो स्टाइलको गिटार पुरा बादलहरू लागेर हेर है।
बाटोहरू पुरा छ है, एकदम दामी छ, मजा आउँछ पुरा डुल्न। कस्तो बाटो बोलेको यार। दसैँ तिहारमा अब बस्दा बस्दा गिद्दी लाग्यो नि त होइन, कति रुममा बस्ने होइन, कति झ्याउ हुन्छ नि त, बोरिङ हुन्छ नि त, त्यही भएर यसो साथी र म चाहिँ निस्किँदैको है बाहिरतिर। आम्माम के हो यस्तो धुवाँ, अगाडि गाडीले होला क्या। दामी छ है बाटो चाहिँ। दसैँहरू के कसरी मनाउनु भयो है तपाईँहरूले कमेन्ट गर्नु होला। जस हाम्रो चाहिँ यस्तै हो, टिका सिका पनि खासै लगाइएन होइन, यसरी नै डुलेर बिताइयो भनौँ न होइन। दसैँ चाहिँ आज चाहिँ दसैँको भोलिपल्ट हो, त्यही पनि डुलिरहेको छु। अफिसहरू सबै बन्द छ नि त अहिले होइन, रुममा बस्दा गिद्दी हुन्छ नि त, त्यही भएर डुलिदिने हो क्या। डुल्याएको छ डुल्याएको छ।
साथी र म पुरा डुलिरहेको छु होइन, यस्तै छ, अल्छी लाग्दैछ नि त होइन। अब बोरिङ भएपछि डुल्नु पऱ्यो नि त होइन। कि के भन्छस् भाइ?
काम धन्दा छैन होइन, के भन्छ बेरोजगारी, डुल्ने हो खाने हो नि त। अनि बेरोजगारी भएपछि अब कामै त्यति छ है। अब ठमेलको माहौल हेरौँ, ठमेलको माहौल कस्तो छ है। रमाइलै होला सायद जहाँसम्म लाग्छ मलाई। ठमेलको माहौल पनि राम्रै होला। अझै नाइटमा जाँदाखेरि चाहिँ मजा आउँथ्यो।
सायद अब पानी पर्न थाल्यो है फेरि। टक्क अब एक ठाउँबाट बस्नुपर्छ। ट्याक्क लाएर अब हामी चाहिँ सडकबाट जाँदैछौँ होइन। यो कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन। ल यहाँ दरबार मार्ग रिङ रोड हो।
लैनचौर
ए ल ठिक छ, ठाउँ पनि थाहा भयो। जस पानीले चाहिँ आज मार्छ जस्तो छ यार। पानी हान्छ टक्क एउटा क्याफेमा बस्नुपर्छ है त।
भोलिदेखि चाहिँ पानी पर्छ भनेको हो। भोलिदेखि चाहिँ पानी पर्छ भनेको छ।
भोलिदेखि चाहिँ यहाँ चाहिँ पुरा यस्तो भइरह। सो गाइस हेर्न सक्नुहुन्छ है काठमाडौँको बाटोहरू कस्तो दामी भएको छ। ट्याक्क लाएर एकदम भिड छ है। मान्छे ओह्रालोमा डेन्जर पनि छ। ठमेल छिर्ने भने होइन, फर्किँदा चाहिँ हामी ठमेल निस्किने पऱ्यो।
फर्किँदा
सो अहिले चाहिँ अब के अरे स्वयम्भू होइन,
होइन।
बस्न जाने हो। यहाँको चाहिँ दामी नै छ है सडकहरू, बाटोहरू भिडभाडै हुन्छ हुन चाहिँ। अब आज त खुल्लै छ, अब भोलिदेखि चाहिँ एकदम भिडभाडै हुन्छ यो बाटो। कहाँदेखि आएको सो देख्न सक्नुहुन्छ होइन, आइपुगिसकेको छौँ स्वयम्भू फाइनल्ली। चट्टै यो चाहिँ भगवान् बुद्धको मूर्ति भएको ठाउँ पनि देख्न सक्नुहुन्छ, दामी छ। काठमाडौँमा बसेपछि दिनमा अब दिनमै नभने नि अब हप्तामा एकचोटि त आउने बानी नै छ होइन स्वयम्भू। चित्तै बुझ्दैन भन्ने कि अब हप्तामा एकचोटि नआए त किन किन
ओ
तलै बाटो काटिदिन्छ यार। हेर्नु सक्नुहुन्छ एकदम दामी छ क्या, धेरै मन्दिर होइन, मने मने लामाहरू अनि अन्यहरू पनि पाइन्छन्, अन्यहरू पनि हुनुहुन्छ। ओइ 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 कस्तो खतरा आइदिएको यार। यहाँनिर चाहिँ पर्यटक यो चाहिँ यो के भन्छ पर्यटकहरू चाहिँ धेरै आउने गर्दछन् है, गोराहरू भनौँ न। फाइनल्ली अब चाहिँ के भन्छ यो स्वयम्भू आइपुग्दाखेरि चाहिँ पानी पनि ट्याक्कै परिदिएको छ क्या। अब के भइदियो त गाइस, के भइदियो त पानी परेर। ए भाइ आइपुगिसकेको छौँ है।
काठमाडौँ हेर्नुहोस् है गाइस। फाइनल्ली हामी चाहिँ आइपुगिसकेको छौँ है स्वयम्भू पार्किङमा। अहिले चाहिँ हामी अब उकालो चढ्दैछौँ, सिँढी माथि जानु पर्यो टप। खासै अहिले चाहिँ धेरै मान्छे रहेनछ। अहिले त्यो दसैँ तिहारमा सबै घर गएर भएर पनि होला। अनि पहिला चाहिँ एकदम धेरै हुन्थ्यो क्या भिड, अहिले छैन त्यति मान्छेहरू। यसो हेर्नुहोस् गाइस, के चल्दैछ हौ?
फुटबल हो के अरे, भलिबल हो।
भलिबल होला है। पानी पर्न लागिरहेको छ है गाइस, यो चाहिँ विदेश लाग्दो पानी पऱ्यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
यो चाहिँ स्वयम्भूको हामी परिक्रमा गर्दैछौँ है। जस यहाँ आएपछि फिल अर्कै भइदिन्छ है भाइ भाइ, दामी क्या। त्यहाँ फोटो खिच्ने होला नि, यहाँ खिच्दिउँ न त, खिच्छ त। यो चाहिँ तलदेखि आउने सिँढी है, एकदम लामो छ सिँढी,
कस्तो उकालो।
लास्ट उकालो छ यो। यहाँ चाहिँ भजन कीर्तन चल्दै रहेछ है। अब यतातिर फेरि फाटै मन्दिरमा गुम्बामा चाहिने कुराहरू सबै यता पाइन्छ है। लामाहरू हुनुहुन्छ। सो अब चाहिँ हामी घुम्दै घुम्दै फर्किँदैछौँ यता अर्कोपट्टिबाट।
भगवान् हो।
यहाँ चाहिँ हेर्नुहोस् के के राखेको छ है बेच्नलाई।
मुर्रा। गाइडले उयो गर्दै रहेछ क्या, के भन्छ त्यसलाई, सिकाउँदै हेर्नु यस्तो यो ठाउँको बारेमा भन्दै होला क्या सायद। अब गाइड भएपछि त्यति काम त हो नि होइन।
रातभरि घोकेर आयो नि।
ए हुनसक्छ रातभरि घोकेर। युट्युब उयो सताहाल त गुगल। यस ठाउँहरू चाहिँ है अब भने जस्तै छ होइन, जति घुमे पनि घुम्नु मन लाग्ने क्या यो ठाउँमा। त्यो सब सुरुमा आउनेलाई त त्यसै राम्रो लाग्ने नै हो, सेकेन्ड थर्ड फोर्थ टाइम आउनेलाई पनि मनपर्छ क्या यो ठाउँ चाहिँ। दामी छ, जतिचोटि आए पनि चित्त नबुझ्ने क्या। त्यसो अहिले हामी अर्कोपट्टि लागेको छौँ। दामी हुन्छ नि त होइन, मजा हुन्छ। ओइ क्याट मङ्की देखेँ, मङ्की देखो। ओ भाइ, ओ भाइ के गरेको बोलेन यार। अहिले त छैन रहेछ नि यार, बन्द रहेछ नि पसल। पहिला त ओभर मान्छे हुन्थ्यो यो ठाउँमा, अहिले त छैन यार।
भत्काइदिएछ होइन।
बवाल मान्छे हुन्थ्यो, एकदम फोटो खिच्नेहरू धेरै हुन्थ्यो नि त, अहिले त छैन रहेछ। बिचरा यो फोटोग्राफरहरूको पनि बेहालै भइरहेछ, फोटो खिच्ने मान्छे नै छैन त कहाँदेखि चल्ने बिचराहरूको बिजनेस होइन, के के भन्छ, बिजोकमा बसिरहेको छ बिचराहरू। प्रायः आजकल त सबैको आइफोन आइफोन होइन, फोटो पनि त्यति खिच्दैन, गाह्रै छ बिचराहरूलाई। पहिला यस्तो धेरै मान्छे हुन्थ्यो नि यहाँनिर, अहिले मान्छे नै छैन। हुन त अहिले सबै दसैँले गर्दा घर गएको छन्, घरतिर होला गाउँघरतिर होइन, कहाँदेखि मान्छे हुन त।